दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। 73औं गणतन्त्र दिवसको अवसरमा आज सिक्किमको राजधानी गान्तोक स्थित मनन केन्द्रमा गणतन्त्र दिवस समारोह पालन गरिएको छ। सिक्किमका राज्यपाल गंगा प्रसादद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरिएको उक्त समारोहमा सिक्किमका मुख्यमन्त्री पीएस तामाङ गोले लगायत अन्य विशिष्ट व्यक्तित्वहरू उपस्थित रहेका थिए। सिक्किमका मुख्यमन्त्री पीएस गोलेको सरकारी निवासमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक दलको नयाँ वर्ष 2022 को प्रथम सभा मुख्यमन्त्री गोलेको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभा विषयमा साथै सिक्किममा नयाँ राजनैतिक पार्टी खोल्ने गणेश राईको निर्णय विषयमा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले विस्तृत रूपमा जानकारी दिएका छन्।
हामी अहिले यो नयाँ साल लागेपछि हामी जनताको काम गर्नुमा अति व्यस्त भएकोले गर्दा हाम्रो फोकस पूर्ण रूपले जनहितको कामहरूमा भएको कारणले गर्दाखेरि जो अहिले भर्खरै एसडिएफ पार्टी दुई टुक्रा भएको राजनैतिक एउटा घटनाक्रम छ, यसमा हामीले साह्रै ध्यान दिन समय पाएका छैनौँ र यो राजनीतिमा हुँदै गर्ने घटना हो। एसडिएफ दुई भाग हुँदा को खुसी हुन्छ को दुखी हुन्छ यो उहाँहरूको विषयको सरोकारको विषय हो। तर एसकेएम पार्टीलाई यसमा न खुसी हुनु पनि छैन, हामी दुखी हुनु पनि छैन। यो उहाँहरूको आपसको मामिला थियो जो आपसमा मिलेन र आज दुई भाग भयो। भोलिको दिनमा श्री गणेश राईज्यूले नयाँ पार्टी खोल्ने जुन सन्देश दिनुभएको छ, उहाँलाई हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट शुभकामना दिन्छौँ। राजनीतिमा सबैजना आएर सिक्किम निर्माणको लागि काम गर्नुपर्छ अनि भोलि उहाँले मुद्दाहरू उठाउँछु भन्नुभएको छ, त्यसै समय हामी सठिक जवाबहरू अथवा उहाँसँगको बातचितहरू गर्दै लानेछौँ।
कालेबुङका मादल वादक तथा अनुसन्धानकर्ता काजी सिंहलाई पद्मश्री पुरस्कारले आभूषित गरिने भएको छ। यसरी आफ्नो नाम पद्मश्री पुरस्कारको निम्ति अघि आएपछि काजी सिंहले यसलाई सम्पूर्ण गोर्खा जातिको निम्ति गर्वको कुरा रहेको बताएका छन्।
खबर अब मलाई मात्रै नभएर यो हाम्रो समग्र जातिको लागि नै एउटा गौरवको कुरा पनि हो। यो म यसलाई एक्लो हिसाबले यसलाई आफ्नो नाम दिन चाहन्न, किनभने यो हाम्रो समग्र जातिको निम्ति हो। भारत सरकारले यसलाई यो जातिलाई, हाम्रो जातिलाई, गोर्खा जातिलाई पनि एउटा भारतको मूल धारामा समावेश गर्यो जस्तो लाग्दछ मलाई। त्यो नाम त पहिला पठाउनु पर्दो रहेछ, तर यसको अब मैले लाइफ टाइम मेरो के चाहिँ यो माथि के काम गर्दैछु, कहिलेदेखि गरेको कहिलेसम्म, त्यो सबै डाटा पठाउनु पर्दो रहेछ। पुरा हिसाब के मतलब अहिलेसम्म गरेको कामको जुन विषयमा जे काम गर्दैछ त्यो विषयको जम्मै कुरो लाइफभरिको गरेको कामको डाटा चाहिँ पठाउनु पर्दो रहेछ। सबैले यहाँ हाम्रो कति सङ्घ संस्थाहरू पनि छन्, अब ती संस्थाहरूले अनि एक दुईवटा बोर्डहरू पनि छ त्यसमा। हाम्रो यहाँ कालेबुङको हेड अफिस बोर्डहरूको त प्रायः कालेबुङमै छन्। त्यसले गर्दाखेरि प्रधान बोर्ड भयो, Tamang cultural board, cultural and development board, यिनीहरूले नाम पठाइदिएको थियो, रेकमेन्ड गरिदिएको थियो। अनि पब्लिकबाट पनि धेरैले पठाइदियो, यहाँबाट मात्रै नभएर सिक्किमबाट पनि धेरै अब ठुल्ठुलो पोस्टकाहरूले रेकमेन्ड गरिदिनु भएको थियो।
मिरिक नगरपालिकामा पनि आज गणतन्त्र दिवस पालन गरिएको छ। नगरपालिका कार्यालय परिसरमा सम्पन्न समारोहमा नगर अध्यक्ष एलबी राई प्रमुख अतिथिका रूपमा उपस्थित थिए। उक्त कार्यक्रममा राईकै बाहुलीबाट झण्डोत्तोलन गरियो भने गणतन्त्र दिवस विषयमा पनि तिनले प्रकाश पारे।
आज भारतवर्षको गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा सबैलाई शुभकामना, शुभेच्छा र जुन संविधान आजको दिन लेखियो र आज भारतवर्षमा जुन संविधान पारित भयो र यस संविधानले गर्दा नै आज हामीहरू स्वतन्त्र रूपले हिँड्न गरिरहेका छौँ र स्वतन्त्र रूपले आफ्नो गणतन्त्र जुन प्रयोग गर्न हामीले पाइरहेका छौँ। र यसको निम्ति जुन किसिमले हामीलाई भारतको संविधान दिएको छ, यो विश्वको सबैभन्दा ठुलो गणतन्त्र देशको संविधान हो र यसलाई हामीले पालन गर्नुपर्छ। र यस उपलक्ष्यमा हाम्रो सबै काउन्सिलरहरू र हाम्रो अफिसको स्टाफहरू र सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना शुभेच्छा दिँदै र गणतन्त्र दिवस।
सुके पोखरेबुङ क्षेत्रको विभिन्न स्थानमा आज गणतन्त्र दिवस पालन गरियो। देशले स्वतन्त्रता पछिको ठूलो उत्सवको रूपमा पालन गर्दै आएको गणतन्त्र दिवस अनुज्ञालय Darjeeling diocese social service society अन्तर्गत संयुक्त बाल संगठन पोखरेबुङको तत्वाधानमा सामान्य रूपमा पालन गरियो। अनुज्ञालयको कार्यालय पोखरेबुङमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि गिङ चियाबारी प्रबन्धक तथा नेसनल ब्याडमिन्टन प्लेयर सम्राट राणाको विशेष उपस्थिति रहेको थियो। अनुज्ञालयका संयोजक सुदीप बमजन तथा बाल सुरक्षाकर्मी विद्या तामाङ तथा अन्यको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा संयुक्त बाल संगठनका कर्मठ सदस्यगणलाई सम्मान पनि जनाइयो। उक्त कार्यक्रम बारेमा सीपीडब्ल्यू उपासना सुब्बा अनि सदस्य लोकेश राईले थप जानकारी दिएका छन्। ड्रग्समुक्त समाज निर्माण समिति अनि मङ्पू पुलिस आउटपोस्टको संयुक्त आयोजनामा आज मङ्पू थाना परिसरमा 73औं गणतन्त्र दिवस पालन गरिएको छ। डीएस प्रधानको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा प्रमुख अतिथि दार्जिलिङ सदर सीआई भूषण छेत्रीको बाहुलीबाट झण्डोत्तोलन गरियो। गणतन्त्र दिवसको उपलक्ष्यमा पालन गरिएको उक्त कार्यक्रममा मङ्पुका कोभिड वरियर्सलाई सम्मान तथा सम्वर्धना पनि जनाइयो। लोवर डुङ्ग्राको सामाजिक संस्था सहयोगी समितिको वार्षिक अधिवेशन विभिन्न कार्यक्रमको साथमा सम्पन्न गरिएको छ। डुङ्ग्रा खेल मैदानमा सभापति पीएम लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समाजसेवी दीपक सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा वार्षिक सभासँगै प्रीतिभोज र खेलकुद कार्यक्रम पनि सम्पन्न गरिएको छ, जसमा गाउँका केटाकेटी, महिला वर्ग एवं वृद्धलाई लिएर विभिन्न रोचक खेलहरू सम्पन्न गरियो। कार्यक्रम विशेष सचिव दिलबहादुर थापाले थप जानकारी दिएका छन्। सामाजिक संस्थाको रूपमा परिचित दार्जिलिङ सुके पशुपति माने भन्ज्याङ मोटर सिन्डिकेट DSPMS सुके पोखरीले आज देशको 73औं गणतन्त्र दिवस पालन गर्यो। यस कार्यक्रमको प्रथम चरणमा राष्ट्रिय झण्डोत्तोलन, दीप प्रज्वलन तथा गणतन्त्र दिवसबारे प्रकाश पार्ने कार्य भयो। यसैबीच सुके मोटर स्ट्यान्ड परिसरमा सिन्डिकेटको सोधपुछ एन्क्वायरी कक्षा निर्माण गर्न हेतु अर्थ सङ्ग्रहको निम्ति सङ्कलन गरिएको लटरी ड्र गरियो, जसमा प्रथम पुरस्कार साङडुप तामाङ, दोस्रो पुरस्कार अभिज्ञान राई, तेस्रो पुरस्कार भाइचुङ शेर्पा आदिले प्राप्त गरे। क्षेत्रको एकाधिक सामाजिक कार्यमा संलग्न यस सिन्डिकेटको आगामी कार्यक्रमबारे सभापति रबिन खालिङ राईले थप जानकारी दिएका छन्।
म DSPMS Sukiya Pashupati माने भन्ज्याङ दार्जिलिङको प्रेसिडेन्ट रबिन राई। र आज हामीले लटरी उडायौँ। लटरी उडाउनुको उद्देश्य के छ भने अब हाम्रो अब कतिजनाले प्राइस, हामी चाहिँ प्राइस राखिदियौँ र 4टा प्राइस र 10वटा कन्सोलेसन प्राइस। यो चाहिँ प्राइस उठाउनुको उद्देश्य चाहिँ के थियो भने हाम्रो जति पनि सुकियामा जस्तै इन्क्वायरी काउन्टर बनाउनु एकदमै जरुरी थियो। कसैको दबाई पानी, कसैको फोन, कसैको कागजपत्र एकदमै छोड्नाले गर्दाखेरि यो हामीलाई एकदमै मर्का, त्योभन्दा मर्का त पेसेन्जरलाई परेको थियो। र त्योभन्दा अवधि यो तपाईँलाई अब छोटो इक्जाम्पल दिन चाहन्छु कि रिम्बिकबाट सामान लिएर आएको थियो। त्यो टाइममा फोन आयो। फोन आउँदाखेरि त्यो माने मान्छे त्यहाँ कहाँ धोत्रे साइडमा आउँदा फोनको लोकेसन नमिल्दाखेरि तल नागरिक रहेछ चिनाजाना मान्छे, उसको एकदमै इम्पोर्टेन्ट सामान आउँदा आउँदा के भयो भने त्यो बिचमा फोन लोकेसन गऱ्यो, उहाँले 12 बजीभित्र सुके आइपुग्ने, 3 बजीभित्र पनि नआउँदाखेरि के भयो, छैन टाइम टेबल छैन, के भयो, नआउँदा उनीहरूलाई टाढो धजेबाट आउँदा उनीहरूलाई भोक लाग्दाखेरि चाहिँ अलिकति खाना खान जान्छु भन्दाखेरि चाहिँ खाना खानु जाँदाखेरि त्यो टाइम चाहिँ गाडी छिरेर गयो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
GPMI, सम्मान के साथ सुनिश्चित रोजगार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड आज खरसाङ आइपुगे। तिनले खरसाङ बजार आउन अघि यहाँको टुरिस्ट लजमा पैदल यात्रा सुरु गरेका थिए। खरसाङमा भ्रमणमा रहेको समय तिनले खरसाङको मन्टिभियट रोडमा हाम्रो पार्टीको खरसाङ ब्रान्चको कार्यालयको उद्घाटन पनि गरे। खरसाङ भ्रमणको क्रममा तिनले हाट बजारमा पैदल यात्रा गरेर स्थानीय मानिसहरू र दोकानेहरूसित भेटघाट गरी भलाकुसारी पनि गरे। एडवार्डले खरसाङवासीलाई तपाई अनि हामी मिलेर खरसाङलाई उत्कृष्ट बनाऊ भनी आह्वान पनि गरेका छन्।
म एकदमै खरसाङको टिमलाई अनि यहाँ जो आमाले हामीलाई यो जग्गा दियो होइन, यो हाम्रो मेरो पुरानो साथी नवाब सुल्तान अनि अर्को भाइको यो घरबाट आज 26 जनवरीमा आज रिपब्लिक डेमा यस्तो एउटा रिपब्लिक डेमा हामीले पनि एउटा खरसाङमा, म भ्याएको थिएन खरसाङ आउनु, म लद्दाखबाट फर्केर दार्जिलिङमा पनि व्यस्त भएँ, कालिम्पोङमा व्यस्त भएँ, मिरिकमा व्यस्त भएँ, तर आजदेखि उपरान्त खरसाङमा पनि खुट्टा टेकेको छु। अनि हाम्रो भाइहरूसँग, खरसाङको हाम्रो परिवारसँग आज रिपब्लिक डेदेखि उता हामीले खरसाङमा सेवा गर्नु होइन, खरसाङमा कसरी चाहिँ अगाडि बढाउने भन्ने यो सबै हाम्रो कार्यहरू थाल्छौँ आजदेखि उपरान्त। हजुर,
यो भन्नु सक्छ कि अब वार्मअप हो इलेक्सनको लागि, म्युनिसिपालिटी इलेक्सनको लागि।
है हामीलाई वार्मअप खरसाङको आजको दिनमा नोटिफिकेसन म्युनिसिपालिटीको लागि आएको छैन। मैले लद्दाखबाट आउने बित्तिकै मैले भनेको थिएँ है कि जुनै भए पनि इलेक्सन म्युनिसिपालिटी होस्, पञ्चायत होस्, स्कुलको, कलेजको होइन, सबैको म इलेक्सन लड्छु। किनभने हामी पोलिटिकल पार्टी खोलेपछि इलेक्सन भन्दाखेरि हामी लजाउनु हुँदैन, सत्तामा पस्नु लजाउनु हुँदैन। के को लागि हामी गरेको यो सबै सेवा गर्नुको लागि होइन। व्यक्तिगत एकदमै गरिब भयो होइन। आजको दिनमा रिपब्लिक डे हो, मैले एउटा सानो के राखेँ, वक्त राखेँ भने इन्डिया कहाँ पुगिसक्यो, संसारको सबसे धनी मान्छे एक टाइममा मुकेश अम्बानी इन्डियाको, संसारको बम्बे हेर्नु, दिल्ली हुनु, सिलगढी पनि हेरौँ, चिन्नु सक्दैन हामीले। तर हाम्रो खरसाङ कति साल भयो म गाडीमा यो खरसाङ बाटो हिँडेको, 50 साल भयो, सेमको सेम छ। खरसाङमा त्यो खाले उन्नति भएको छैन। दोकानहरू पहिला काठको थियो, अहिलेसम्म छ। अनि खरसाङको अस्ति मात्रै हामीले देख्नु पर्यो होइन। मैले कसलाई नराम्रो भनेको होइन, मैले उहाँहरूले गर्नु सकेन भनेको होइन, मैले टिका टिप्नी यो 30-40 वर्षको मैले गरेको होइन। तर अस्ति हामीले खोला बग्दै गरेको नि देख्यो, कस्तो माया लाग्दो नि। रिपब्लिक डेमा सिक्किम कहाँ पुगिसक्यो, गान्तोक कहाँ पुगिसक्यो, सिलगढीमा को पनि जान्थेन, तर आजको दिनमा सिलगढी चिन्नै सक्दैन। यो खाले हामीलाई भारतको जुन चाहिँ प्रोस्पेरिटी, भारत कहाँ अगाडि पुग्यो, हामी कहाँ पिछौल्टे भयो, यो सबै सुधार गर्नुको लागि सत्ता आउनै पर्छ।
मिरिक अग्निशमन केन्द्रमा पनि आज गणतन्त्र दिवस पालन गरिएको छ। उक्त कार्यक्रममा केन्द्रका नेतृत्व डुक छिरिङ भुटियाको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरियो भने उपस्थित सबैले भारतको राष्ट्रिय गीत गाएर देशभक्ति भावपूर्ण प्रकट गरेका छन्। आज 73औं गणतन्त्र दिवसको अवसरमा कृषि तथा बागवानी मन्त्री लोकनाथ शर्माले एसटीएनएम अस्पतालको भ्रमण गरेका छन्। उक्त भ्रमणको क्रममा मन्त्री शर्माले अस्पतालका आवश्यक परेका बिरामीहरूलाई सहयोग पनि पुर्याएका छन्। उदय सेवा संस्था राजबारी दार्जिलिङका युवावर्गद्वारा 73औं गणतन्त्र दिवसको उपलक्ष्यमा एक दिने ब्याडमिन्टन टुर्नामेन्टको आयोजना माउन्ट कार्मेल स्कुलको प्राङ्गणमा सम्पन्न गरिएको छ। समाज भवनमा राष्ट्रिय झण्डा उत्तोलन गरे पश्चात मेन्स डबल ब्याडमिन्टन प्रतियोगिता सुरु गरिएको थियो, जसमा 10वटा दलले भाग लिए भने उत्कृष्ट प्रदर्शनीबाट फाइनलमा सबिन गुरुङ अनि प्रेम कुमार छेत्री बनाम पेम्बा बमजन अनि भूपेन्द्र राईको जोडीमाझ रोमाञ्चक भिडन्त भयो, जसमा पेम्बा भूपेनको जोडीले जितको ट्रफी आफ्नो झोलीमा पार्न सफल बन्यो। खरसाङको वार्ड नम्बर 7 मा रहेको सद्भावना सोसियल वेलफेयर सोसाइटीको समाजघर उद्घाटन गरिएको छ। उक्त समाजघरको उद्घाटन प्रमुख अतिथिका रूपमा उपस्थित खरसाङ नगरपालिका वार्ड नम्बर 7 का वार्ड पार्षद श्याम शेर्पाको बाहुलीबाट गरियो। सन् 1985 सालमा स्थापना गरिएको उक्त सद्भावना सोसियल वेलफेयर सोसाइटीको समाजघर उद्घाटन कार्यक्रममा समाजमा रहेका 60 वर्ष नागेका वयोवृद्ध नागरिकहरूलाई समाजको तर्फबाट सम्मान पनि गरिएको समाजका सचिव वीरेश लामाले बताएका छन्।
यो सद्भावना सोसल वेलफेयर सोसाइटी 1985 सालमा स्थापना भएको हो र आज लगभग 35 सालपछि यो समाज भवन निर्माण भयो र आज यस कार्यक्रममा हाम्रा समाजका 7 नम्बर वार्डका नगर पार्षद, सफाइ अनि स्वास्थ्य विभागका इन्चार्ज श्रीमान श्याम शेर्पाले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा रिबन काटेर अनि नरिवल फुटाएर उहाँले यो भवन उद्घाटन गर्नुभयो। र त्यसपछि आज हामीले विशेष गरी समाजका 60 वर्ष पुगेका वयोवृद्ध सदस्यहरूलाई पनि सम्मान जनायौँ। अनि यसै कार्यक्रममा हामीले आज भारतीय गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा झन्डा उत्तोलन पनि नगर पार्षद भाइको हातबाट हामीले गऱ्यौँ।
एउटा कार्यक्रमको साथमा धर्मगुरु लेखराज गुरुङ लामाद्वारा पूजा हवन गरी रेलिङ गाउँ सुधार समाजको नवनिर्मित समाज भवनको विधिवत रूपमा उद्घाटन गरियो। स्थानीय अप्पर रेलिङ देउनीटार गुम्बाटारमा निर्माण गरिएको समाज भवनमा समाजका सभापति एमबी गुरुङको सभापतित्व तथा कार्यक्रमका प्रमुख अतिथि पश्चिम बंगाल गुरुङ विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष खगेन्द्र गुरुङको बाहुलीबाट रिबन काटेर नवनिर्मित भवनको उद्घाटन गरियो। यसका साथै यस समाज भवन निर्माण गराउनुमा ठूलो सहयोग पुर्याए बापत समाजको तर्फबाट पश्चिम बंगाल गुरुङ विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष खगेन्द्र गुरुङलाई कृतज्ञता पत्र पनि प्रदान गरियो।
म समाज सभापति एमडी गुरुङ र विशेष धन्यवादको क्रममा विशेष म गुरुङ बोर्डका चेयरम्यान महोदयलाई एक नम्बर म धन्यवाद दिन चाहन्छु र दोस्रो नम्बर चाहिँ जसले चाहिँ हामीलाई जमिन दिनुभएको छ सुश्री राज गुरुङले, र उहाँलाई चाहिँ हामी समाजको पक्षबाट मुरीमुरी धन्यवाद दिँदैछौँ। किनभने हामीले यो जमिन पाउनु नै हामी समाज गाउँ सुधार समाज सदस्यको त्यो ठुलो भाग्य हो र त्यही कुरोलाई सम्झेर चाहिँ हामीले उहाँ दिदीलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथै हाम्रो जति पनि समाज सदस्यहरू छन्, उहाँहरूले जति पनि काम गरेका छन्, उहाँले यहाँ निष्ठापूर्वक काम गरेर यो भवनलाई यहाँसम्म पुर्याइदिएको छ। उहाँलाई पनि म मेरो पक्षबाट, समाजको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दक्षिण सिक्किमको जिल्ला प्रशासनिक केन्द्रमा 73औं गणतन्त्र दिवस कोभिड-19 को प्रोटोकललाई अनुपालन गर्दै मनाइएको छ। नाम्ची जिल्ला प्रशासनिक केन्द्रको परिसरमा आयोजित यसै कार्यक्रममा राज्य सरकारका यातायात विभागका मन्त्री सञ्जित खरेलले राष्ट्रिय ध्वज फैलाउँदै सलामी ग्रहण गरे। 73औं गणतन्त्र दिवस सरकारद्वारा जारी कोभिड-19 को दिशा निर्देशिकालाई अनुपालन गर्दै कम संख्यामा अधिकारी कर्मचारी उपस्थित।
रहेर पालन गरिएको बताइएको छ। मन्त्री खरेलको साथमा पश्चिम जिल्लाका जिल्लापाल ए भरनी कुमार, प्रहरी विभागका अधिकारीगण, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव दक्षिण जिल्ला अन्जिता राजलिम, ग्राम विकास अधिकारी, विभिन्न विभागका अधिकारीगण साथै अन्यको उपस्थिति रहेको थियो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
Hello everyone, this is Dr. Archishman Das, consultant orthopedic surgeon at Maharaja Agrasen Hospital, Siliguri. I have pursued my MS in orthopedics from SSKM Hospital, also known as PG Hospital in Kolkata, one of the renowned hospitals in West Bengal. After pursuing my studies, I have been attached to several medical colleges like National Medical College in Kolkata and also worked as a clinical tutor at North Bengal Medical College, Siliguri. At present, I am working as an orthopedic consultant at Maharaja Agrasen Hospital. Here at Maharaja Agrasen Hospital, I am providing all kind of orthopedic treatment to the patients, which includes trauma surgeries, arthroscopic surgeries in case of sports injury, and replacement surgeries in case of joint problems. We also have a very good team of trauma surgeons, which include neurosurgeon, plastic surgeon, general surgeon and maxillofacial surgeon with a good anesthetic care at our center. So in case of any orthopedic problem, you can contact me or directly to the hospital to address those problems. Thank you.